मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयकमा मान्य सांसदज्यूहरूले समग्रमा सकारात्मक राय सुझावहरू दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्य सांसदज्यूहरूले केही जिज्ञासा, चिन्ता, संशय पनि व्यक्त गर्नुभएको छ। म त्यसलाई निराकरण गर्ने गरी सम्बोधन गर्न उभिएको छु। यो चार पाँचवटा खारेजीमा मान्यज्यूहरूको खासै विमति रहेको मैले पाइनँ र यसको पुष्ट्याइ पनि यो स्वयं सिद्ध नै छ। अब संविधानको अनुसूचीले प्रदेश र स्थानीय तहको विकास योजनाको अधिकार पूर्ण रूपमा प्रदेश सरकार र स्थानीय सरकारलाई दिएको र पुरानो ऐनले परिकल्पना गरेका संरचना जस्तै क्षेत्रीय कार्यालयहरू, जीविसहरू अहिले अस्तित्वमा नरहेकोले प्रादेशिक विकास योजनाहरू कार्यान्वित गर्ने ऐन 2013 को खारेजी यो जायज नै छ। मुद्रा निष्कासन, चलन चल्ती नियन्त्रण सम्बन्धी व्यवस्था अब राष्ट्र बैङ्क ऐन 2058ले समेटेको छ। यसमा पनि मान्यज्यूहरूको खासै विमति रहेको मैले पाइनँ। यो डिजिटल अर्थतन्त्रसँग असङ्गत रहेको आय टिकट दस्तुर ऐन 2019 इत्यादि पनि समयानुकूल नै छ भन्ने भयो। अब मुख्य विषय यो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को विषयमा केही चिन्ता र संशय जुन व्यक्त गर्नुभएको छ, यो अलि हतारमा ल्याइयो कि अध्ययन बिना आयो कि भन्ने प्रश्न पनि आएको छ। मान्यज्यूहरूलाई त्यस्तो व्यवहार नरहेको म जानकारी दिन चाहन्छु। जुन जुन राजनीतिक दल प्रतिनिधित्व गरेर यहाँहरूले अहिले आउनु भएको छ, तपाईँहरूले नै ल्याउनु भएको सुझाव हो यो। 2081मा सरकारमा रहनुभएका दलहरू हामी स्मरण गरौँ, उहाँहरूकै नेतृत्वमा एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग चाहिँ गठन भएको थियो। मभन्दा अगाडिका अर्थमन्त्री रामेश्वर खनालजीको अध्यक्षतामा त्यो शक्तिशाली सम्पूर्ण निजी क्षेत्रलाई समेत समेटेर विज्ञहरू सम्मिलित एउटा लामो समय 6, 8, 9 महिना नै उहाँहरूले अध्ययन गरेर एउटा प्रतिवेदन तयार गर्नुभएको छ। त्यसको मूल सुझावमा पनि यो उल्लेखित छ र मेरो व्यक्तिगत अनुभव, मेरो आफ्नो बुझाइले पनि यसलाई पुष्ट्याइ गरेको हुनाले मैले यसलाई ग्रहण गरेर म अर्थमन्त्री भएको पहिलो दिन नै यो खारेजीको घोषणा पनि गरेको थिएँ। अब यसलाई मूर्त रूप दिनका लागि अहिले कानुनमै चाहिँ वैधता दिने गरेर ल्याइएको हो। अब घोषणा गरेर मात्र हुँदैन, हामीले यत्रो विधि प्रक्रियाबाट सार्वभौम संसदबाट कानुनहरू बनाउँछौँ, तर कानुनहरू खारेज गर्नुपर्ने हुन्छ र त्यही विधि अन्तर्गत हामी अहिले यहाँ उपस्थित भएका छौँ। हाम्रा केही सेक्टरहरू अन्डर रेगुलेटेड छन्, न्यून रूपमा नियमन हुने गरेका छन्। जस्तो डिजिटल अर्थतन्त्रमा हामी पछि के आउँछ भन्ने पनि थाहा छैन, त्यो पूर्वानुमान गर्न सक्ने ठाउँसम्म हामीले काम गर्न सक्छौँ, कतिमा हामीलाई थाहा छैन भोलिको प्रविधि के हुन्छ र नयाँ गतिविधिहरू आउँदै गर्दा क्याचअप गर्दै जानुपर्छ, लेजिस्लेचरले त्यसलाई क्याचअप गर्दै जानुपर्ने हुन्छ। तर केही सेक्टरहरू ओभर रेगुलेटेड हुन्छ र त्यो ओभर रेगुलेसनले अर्थतन्त्रमा ठुलो लागत थोपरिरहेको हुन्छ। र यो प्रतिवेदनले उठाएको विषय र हामीले पनि भन्दै आएको के हो भने यो कर छली सम्बन्धी अनुसन्धान र कारबाही जुन यो राजस्व चुहावट ऐन 2052मा छ, ठ्याक्कै यस्तै यस्तै प्रावधान चाहिँ भन्सार ऐनमा पनि छ, भन्सार महसुल ऐनमा पनि छ, आयकर ऐनमा छ, मूल्य अभिवृद्धि कर ऐनमा छ, अन्तशुल्क ऐनमा छ। त्यसैले यो दोहोरोपना सिर्जना हुँदाखेरि यसले व्यावसायिक लागत त बढाएकै छ। अब म धेरै अप्रिय कुराहरू गर्न चाहन्न, तर विगत 7-8 वर्षको व्यापारीहरूको अनुभव मात्रै यहाँहरूले सङ्कलन गर्नुभयो भने यो राम्रै नियतले ल्याइएको चाहिँ बनाइएको संस्था एउटा एक्सटोर्सन ऱ्याकेटको रूपमा सञ्चालन भइरहेको आम गुनासोलाई पनि सम्बोधन गर्नको लागि हामीभन्दा अघिल्ला सरकारहरूले पनि यो निर्क्योलमा पुगेका हुन् र हामीले त यसलाई भ्यालिडेट मात्र गरिदिएको हो। हाम्रो जनादेशले यसलाई भ्यालिडेट गरेको हो। यद्यपि सैद्धान्तिक रूपमा हामीले बाचापत्रमा यो हाम्रो अर्थतन्त्र समग्रमा ओभर रेगुलेटेड छ, हामी निर्मम रूपमा खारेजीकोमा चाहिँ जान्छौँ, ओभर रेगुलेटेड सेक्टरहरूमा, जहाँ जहाँ अन्डर रेगुलेटेड छौँ त्यसमा चाहिँ हामी फेरि सृजनशील भएर नयाँ कानुनहरू पनि बनाउँछौँ भन्ने हाम्रो बाचा नै थियो र त्यो जनअनुमोदित पनि भएको अवस्थामा यसलाई अगाडि बढाइएको हो। आयकर ऐन 2058 लगायत अन्य कर सम्बन्धी ऐनहरूले कर छली सम्बन्धी खोजतलास, जरिवाना, मुद्दा चलाउने पर्याप्त अधिकार कर प्रशासनलाई दिएको हुनाले छुट्टै राजस्व चुहावट ऐन आवश्यक नभएको पनि हाम्रो चाहिँ बुझाइ हो। मूल्य अभिवृद्धि कर ऐन, अन्तशुल्क ऐन र भन्सार ऐनमा समेत सजायको व्यवस्था गरिएकोले एउटै विषयमा धेरै ऐन हुँदा दोहोरोपन र अन्यल देखिने भएकाले पनि यो खारेजी चाहिँ प्रस्तावित छ। अब अहिलेको डिआरआई, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसनबाट भइरहेका कार्यहरूको व्यवस्थापन पनि हामीले गरेका छौँ। प्रस्तुत विधेयक अनुसार राजस्व चुहावट नियन्त्रणका लागि राजस्व अनुसन्धान विभागमा दर्ता भई विभागबाट अनुसन्धान भइरहेका वा अनुसन्धान पुरा भए तापनि मुद्दा दायर हुन बाँकी रहेका आयकर, अन्तशुल्क, मूल्य अभिवृद्धि कर र गैर कर सम्बन्धी विषय आन्तरिक राजस्व विभागमा जान्छ। चोरी, निकासी वा पैठारी सम्बन्धी विषय भन्सार विभागमा जान्छ र विदेशी विनिमयसँग सम्बन्धित कसुरको हकमा विदेशी विनिमय ऐन 2019 को दफा 11 क बमोजिम तोकिएको अनुसन्धान अधिकारीमा हस्तान्तरण हुने गरी प्रस्ताव गरिएको छ। यसले एकातर्फ छानबिन तथा अनुसन्धान कार्यको दोहोरोपना र अन्यल हट्नुका साथै राजस्व अनुसन्धान विभागको संरचना नै खारेज हुने भएकोले विभागको सञ्चालन तथा व्यवस्थापनमा हुने ठूलो खर्चमा समेत कटौती हुन्छ। यसले आर्थिक भारबारे अलि विश्लेषण आएन कि भन्ने थियो, विश्लेषण गरिएको छ। अहिले एउटा ठाउँमा रहेका कर्मचारी वर्गलाई हामीले स्थानान्तरणै गर्ने हो, त्यो ठ्याक्कै वेज बिलमा त्यसले धेरै असर पार्दैन। अन्य कुराहरूमा मितव्ययिताको जुन सिद्धान्त सरकारले अपनाएको छ, यसपालि 20 अर्बको हामीले बचत गर्ने भनेका छौँ। यस्तै इन्स्टिट्युसनल कन्सोलिडेसन मार्फत त्यो सेभिङ्स आउँछ भन्ने नै हाम्रो अनुमान हो। यो विधेयकले भन्सार चुहावट सम्बन्धी अनुसन्धान कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले भन्सार ऐन 2082 मा संशोधन मार्फत भन्सार क्षेत्र वा भन्सार क्षेत्रभन्दा बाहिरबाट हुने वस्तुको चोरी, निकासी वा पैठारीको नियन्त्रणको लागि आवश्यक चेक जाँच, अनुसन्धान तथा कारबाही गर्ने प्रस्ताव गरेको हुँदा त्यसबाट भन्सार क्षेत्र वा भन्सार क्षेत्र बाहिर हुने अवैध निकासी पैठारीमा नियन्त्रणमा ल्याई वैध व्यापारलाई प्रोत्साहित गर्नेछ भन्ने पनि हाम्रो चाहिँ धारणा हो। समग्रमा विधेयकले राजस्व चुहावट सम्बन्धी कसुर तथा सजायका आवश्यक व्यवस्थाहरू सम्बन्धित विषयगत ऐनहरू भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर र आयकर ऐनमा समावेश गरी कार्यान्वयन गर्ने नीति लिएको छ। यसबाट सम्बन्धित निकायहरूको जिम्मेवारी स्पष्ट हुने, अनुसन्धान तथा अभियोजन प्रक्रिया छिटो र प्रभावकारी हुने तथा कानुन कार्यान्वयनमा दोहोरोपना हट्ने अपेक्षा गर्छ। यो समग्र रिफर्म ओरिएन्टेड एजेन्डा अन्तर्गत नै आएको हो, खारेजी, कन्सोलिडेसन इत्यादिका कुराहरू। एउटा रोचक जिज्ञासा आएको थियो, म त्यसलाई अब यो डिआरआई लाई हटाउँदाखेरि अब फेरि त्यो आइआरडी कस्टम्समै चाहिँ दिँदाखेरि अलिक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट इत्यादि हुन्छ कि भन्ने भयो। यो समग्र अब अर्थ मन्त्रालयकै निगरानीमा मातहतमा रहेका निकायहरू हुन्, हामीले नै हेर्ने हो सबै। डिआरआई पनि हाम्रै अन्तर्गत थियो, त्यसैले डिआरआईका कोर फङ्सनहरू अलि सशक्त, अलि इन्डिपेन्डेन्ट प्रकृतिका शाखाहरू हामी बनाउँदैछौँ। अनुसन्धान सेल, यो अनुसन्धान भन्ने शब्द हटाउँदैन, भन्सारमा पनि हामी राख्छौँ र आइआरडीमा पनि राख्छौँ। तर अब यो छुट्टै आइआरडी र कस्टम्सलाई हेर्न डिआरआई, अनि डिआरआईलाई हेर्न पनि अर्को निकाय चाहिने, त्यो निकायलाई हेर्न पनि अर्को निकाय चाहिने भयो भने हामी यो एन्डलेस लजिक, अनन्त लजिकमा जान्छौँ। त्यसैले कहिलेकाहीँ असल नियतले अब क्षमतावान प्रशासकहरू आउँछन् लोकसेवा पास गरेर, उनीहरूलाई एउटा शङ्काको लाभ पनि हामीले दिनुपर्ने हुन्छ। र यो नियामकलाई कसले नियमन गर्छ भनेर सोध्न थालियो भने हामी कहीँ पनि टुङ्गिँदैन यो। त्यसैले अहिलेलाई यो दोहोरोपना इत्यादि यो हटाएर यसको ताजा जुन इतिहास छ त्यसको अनुभवको जगमा हामीले यो रिफर्म अगाडि बढाएका हौँ। एफएटिएफको एउटा जायज प्रसङ्ग आएको छ। यो विदेशी विनिमय सम्बन्धी कुराहरू चाहिँ हामी सम्पत्ति शुद्धिकरण विभागलाई नै हस्तान्तरण गर्छौँ। हामीलाई लाग्छ उनीहरूले एफएटिएफले ग्रे लिस्टमा राख्नुपर्नेको एउटा कारण कानुन मात्र बनाउँछौ, तिमीहरू इम्प्लिमेन्ट गर्दैनौ भन्ने जुन गुनासो गर्दै आएका छन्, त्यसलाई यो इम्प्लिमेन्टेसनलाई यसले अझ थप सहज बनाउँछ। अभियोजन गर्ने, मुद्दाहरू अगाडि बढाउने र दण्डित व्यक्तिहरूको एउटा अर्को गुनासो के छ भने केस सँगसँगै पछि फैसला आइसकेपछि जुन सम्पत्ति सिज गर्नुपर्ने हुन्छ, यी कुराहरूमा हामीले असाध्यै फितलो कार्यान्वयन गर्ने गरेका छौँ। यसलाई पनि यसले सहयोग पुग्छ जस्तो मलाई लाग्छ। त्यसैले समग्रमा मान्यज्यूहरूले अब यो कानुनी रिक्तता नहोस् भन्ने कुराको त्यसको सम्बोधन हामीले गरेका छौँ। समग्रमा आर्थिक कारबाही व्यवसायलाई सहजीकरण हुने, इकोनोमिक फेसिलिटेसन हुने गरेर नै चाहिँ यो आएको भन्ने छ, त्यसलाई नै बल पुग्ने गरेर हामीले गरेका छौँ। अर्को एउटा VCTS, यो भेहिकल ट्र्याकिङ सिस्टम, यसलाई पनि हामी अलपत्र छोड्दैनौँ। यसलाई हामी सम्बन्धित निकायमा नै ल्याएर अझ प्रभावकारी बनाएर अगाडि लानेछौँ। र यो राजस्व, लगानी आकर्षण इत्यादिमा यसले गर्दा बढ्छ त भन्ने प्रश्न त्यो वास्तवमा सोध्नुपर्ने जायज प्रश्न हो, मान्यज्यूले राख्नुभएको छ। हामीलाई आशा छ यसले सुधारको एउटा झिल्को, एउटा सामान्य संशोधनहरू र केही खारेजी भएको एउटा सानो ओम्निबस एक्ट भन्ने शब्द पनि आयो, सानो ओम्निबस एक्टकै स्वरूप हो यो। यसले नै कायाकल्प गर्ने होइन, तर हामीले दिशाबोध, केही सङ्केतहरू चाहिँ अर्थतन्त्रमा प्रवाहित गर्न चाहिँ सफल हुन्छ जस्तो सरकार सुधारको बाटोमा छ। घोषणा गरेका कुराहरू अब कानुनी रूपमै भए पनि यसलाई कार्यान्वयन गर्दै लगेको छ र इँटा थप्दै गएको छ। र यो गर्ने क्रममा उसले जिरोबाट, शून्यबाट सुरु गरेको छैन। हामी आउनुभन्दा अगाडिका सरकारहरूले पनि राम्रा काम गरेका छन् भने त्यसलाई निरन्तरता दिएका छौँ। त्यसैले यो समग्रमा यो सुधारमुखी, एकदमै सकारात्मक र रचनात्मक, कन्स्ट्रक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। अझै केही अब मिलाउनु पर्ने हुन्छ। यत्रो ठुलो सङ्क्रमणमा, ट्रान्जिसन, इन्स्टिट्युसनल ट्रान्जिसनमा केही हिकअप्सहरू आउँछन्, त्यसलाई हामी मान्यज्यूहरूको सुधार, सुझाव, सल्लाहलाई लिएर नै हामी अगाडि जान्छौँ। समग्रमा यहाँहरूले जुन यो एजेन्डालाई, रिफर्मको एजेन्डालाई बल पुग्ने गरेर आफ्ना राय, सुझावहरू दिनुभएको छ। म नेपाल सरकारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।